गर्नुभएको रे आमा?
10 वर्ष, 10 वर्ष पुग्ने वैशाखमा फागुनमा बिहे गरेर।
ल, आमाले 10 वर्षमा बिहे गरेर आउनुभएको अरे पहिलाको समयमा। माया गर्नुहुन्थ्यो आमा? 10 वर्षको उमेरमा सासूले माया गर्नुहुन्थ्यो?
हजुर हजुर।
खेल्नु मन पर्थेन?
खेल्न जानु मन पर्दैन थियो रे।
अब यसो नि
उहिलेको आमा, उहिलेको समय र नि अहिलेको समयमा कतिको के फरक पाउनु भएको छ?
मेरो अहिले त वैकुण्ठ
Hello friends, welcome back to our The Twins Star channel. So my name is Shruti. My name is Swati. And today we are going wedding. कसको वेडिङ? बिहे कसको हो? हामीहरूको काकुको। अनि आज चाहिँ हामी जन्ती जाँदैछौँ, त्यसैले एन्डसम्म हेर्नु होला भिडियो, हजुरहरूलाई धेरै नै इन्ट्रेस्ट।
ड्रेस देखाइदेऊ न, ड्रेस त सेम, ट्विन्सिसको सेम सेम।
अनि नेक्लेस पनि सेम।
तिम्रो उतापट्टि चाहिँ त्यो यो बनाउँदैन क्यास पिस
ला मैले आफ्नो चितौरा नै बोक्नु बिर्सेछु।
भइहाल्यो नि। अहिले यहीँ आउँछ। ल अब हामी चाहिँ बिहेमा जान लागेको छौँ यस छोरीहरूसँग। यहाँ आऊ त छोरी, हामी सेम।
Yes, same pinch.
ल अब हामी बिहेको देखाउनेछौँ, अहिलेलाई हामी केही पनि छैन।
And
म त भर्खर आउँदैछु। गाडी आउने सानो है मम्मी, ठुलो होइन। यहाँ अहिले यहाँ चाहिँ बेहुलाको कान्छी आन्टी, अनि यता चाहिँ बेहुलाको भाउजू। यहाँनिर अब माथिदेखि गाडी चढ्छौँ, त्यहाँ मन्दिरमा यसो परिक्रमा गरेर आन्टी त जन्ती जानुहुन्छ, हामी चाहिँ जाने हो। आन्टीहरू चाहिँ घरमा रन्ध्याउने बोल्ने हो। हजुर हजुर, ल सबैजना देखिन्छौँ। ल अब हामी चाहिँ यहाँनिर अहिले एकछिनमा माथि गएर गाडीमा चढेर जान्छौँ, अनि उता हामी के के गर्छौँ हजुरहरू सबै देखाउनेछौँ। अहिले चाहिँ यति नै होला, अहिले भरे फेरि त्यहाँबाट होला मोबाइलको है त। यहाँ अगाडि यस्तो छ। सो केटाकेटीहरू चाहिँ यहाँ टाइम पास गरिरहेको छ गीत गाएर। अलिक टाइम लाग्यो, 1 घन्टा भइसक्यो। हामी चाहिँ गाडीमा बसेको 1 घन्टा भइसक्यो, अझै पनि ठाउँ चाहिँ आइसकेको छैन। अब कति टाइम लाग्छ, टाढा चाहिँ टाढै रहेछ। 1 घन्टा हामी 11 बजी चढेको थियौँ, 12 बज्यो भनेपछि अब अझै कति टाइम लाग्छ थाहा छैन। यो चाहिँ अब हामीले भित्र लगेर यसरी सबै खाएको आउँछ। बेहुला बेहुली चाहिँ अब हामी चाहिँ फर्किन लागेको छौँ, घाम लागेको छ। 3 बजिसक्यो, जानलाई 2 घन्टा लाग्छ। 3, 4, 5 बजी पुगिन्छ। घाम लाग्यो। यहाँ चाहिँ धेरै गाडीमा चाहिँ गाडी बिग्रेर यहाँनिर यस्तो गर्मी भइरहेको छ, पसिना आउँछ है, साथी गर्मीले कस्तो भएको छ, बाहिर यस्तो घाम छ,
मैले सस खाने
यस्तो सस खानु हुन्न बाबु, यस्तो गर्मीले यस्तो गाह्रो भएको छ। गाडी पनि निकै बिग्रिसक्यो। अब हामी कति 3 बजी बाटो लागेको, 4 बज्यो, अब कति बेला पुऱ्याउने हो। साथी चाहिँ एक काखमा बसेको छ, यता बस न भन्दा पनि हुन्छ, एकदमै गाह्रो भएको छ।
नातिको बिहेमा कस्तो लागेको छ आमालाई? चौपट्ट
खुसी लागेको छ?
नयाँ छैन होला।
हाम्रो आमा चाहिँ भाग्यमानी नातिको बिहे देख्न पाउनु भएको छ, पनातिको बिहे पनि देख्न पाउनुहुन्छ अब है।
हजुर,
पनातिको बिहे पनि देख्न पाउनुहुन्छ नि आमाले।
खोइ क्या हो क्या हो, कहिल्यै मरिँदैन।
किन मर्नु पर्यो त बुढी आमा?
अब यो हिँड्न सकिएन क्या, अब बुढो नि भइयो नि बाबु।
है।
कति वर्षमा बिहे गर्नुभएको रे आमा?
10 वर्ष, 10 वर्ष पुग्ने वैशाखमा फागुनमा बिहे गरे ल।
ल, आमाले 10 वर्षमा बिहे गरेर आउनुभएको अरे पहिलाको समयमा।
पठाए बाले मान्छे पठाइदिएको थियो, भाँडा मान्न, कपाल कोर्न, खाएको थाल मान्न, लोकन्ती पठाइदिए अनि पैसा दिए त्यसलाई।
ओ, अनि त्यति बेला खुसी लाग्यो कि दुःख लाग्यो आमा, 10 वर्षको बिहे गरेर आउँदा?
अब यो बाबु के खुसी के बेखुसी होइन। अब मलाई त म त केटाकेटीदेखि नै बुद्धि आयो त। फुपू माइत बस्यो कि सधैँ झगडा हुन्थ्यो। अब यो माइत बसेर काम छैन, एउटालाई जिम्मा लाउनै पर्छ भन्ने थियो मलाई त बुद्धि क्या। अब झगडा हुन्थ्यो आमाको र फुपूको। ए
अनि सासूले माया गर्नुहुन्थ्यो आमा? 10 वर्षको उमेरमा सासूले माया गर्नुहुन्थ्यो?
हजुर, अब सासू मात्रै थिइन् र बुढी सासू, कान्छी सासू, आफ्नी सासू, कान्छा ससुरा, बुढा ससुरा, आफ्नो ससुरा, अनि
सबै एकै ठाउँमा थिए होइन बाबु?
एकै ठाउँ थिए।
अनि खेल्नु मन पर्थेन आमा? 10 वर्ष त सानै हुनुहुन्छ नि त, खेल्नु मन पर्थेन?
हजुर,
खेल्नु मन पर्थेन?
खेल्न जानु मन पर्दैन थियो अरे।
अब यसो नि 2-4 दिन बस्यो अनि घर गइयो, माइत गइयो।
ए
अनि ससुरा मरेपछि 20 साल 10 सालमा मरे जेठा, 4 वर्ष भयो त्यो मेरो बिहे गरेँ अनि लिएर आएँ।
ए
अनि त्यही बेलादेखि बस्यो।
ए ए
त्यो बेला त 12-14 वर्ष भइयो नि।
ए
10 सालमा त्यसो भएपछि त 10, 11, 12, 13, 10 सालमा मरे, 6 सालमा बिहे गरेँ।
ए के के काम गर्नुहुन्थ्यो आमा त्यति बेला? के के काम गर्नु पर्थ्यो?
सासूसित जान्थेँ नि काममा।
ए, धान रोप्न, बारी खन्न।
बारी त गोरु पालेको थिएँ।
ए, ऊ बेला चाहिँ गोरु जोत्नु पर्ने? ए ए ए
गोरु जोत्नु पर्ने गोरु थिए नि।
यो ठाउँ त्यति बेला कस्तो थियो आमा?
हजुर,
यो ठाउँ त्यति बेला कस्तो थियो नि?
यस्तै त अनि हिँडेरै आउनु पर्थ्यो, हिँडेरै माइत जानु पर्थ्यो। त्यो शिवकी आमाले त बोको मिर्काएर गइन् माइत। अब म त माइत गाउँमा बाटो देख्दैन थिएँ, के जानु पर। एक मन त माइत जानु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अब बाटो देखाएको छैन, के माइत जानु, पानीबाट हिँड्न जाने।
अनि कसै कसैको त खान दिँदैन थियो अरे बुहारीलाई, हजुरलाई चाहिँ दियो होला नि।
ए हाम्रो ए बाबु पठुवा कति हुन्थ्यो, त्यस्तो नि हुन्छ।
दिएको थियो।
हाम्रो त बुढी सासूले रोटी चाङ लगाएको हुन्थ्यो। एउटा के भन्छौ भने यो भएको हाम्रो बाबुआमालाई रोटी पनि नहुने, पटुवा भात नहुने, अनि बुहारीलाई के दिन्छन् त ल भन त।
ए
त्यो अधर्म भन्नुहुन्न। हाम्रा यत्रा बारीको मकै हुन्थ्यो, एक थाल मकै उठेर राखिदिए हुन्थ्यो।
ए टन्न खान दिनुहुन्थ्यो आमाहरूले।
हाम्रा बुढी सासूले नदिने भन्ने कुरो थिएन।
कामको चाहिँ कतिको दुःख हुन्थ्यो आमा?
हजुर,
कामको चाहिँ कतिको दुःख हुन्थ्यो? काम चाहिँ कति गर्नु पर्थ्यो?
काम चाहिँ धेरै गर्नु पर्थ्यो, सानो मान्छे भइकन के थियो।
काम पनि धेरै गर्नु लागेको होइन, सासू थिइन्।
ओ आमा, उहिलेको समय र नि अहिलेको समयमा कतिको के फरक पाउनु भएको छ?
मेरो अहिले त वैकुण्ठ। अब लिन जानुभयो यहाँबाट बुढा। अब दिनभरि हिँडेर आउनु पर्थ्यो नि ऊ बेला त। ल ज्वाइँ अब खाजा साजा बनाएर आमाले हाल्ने, अब पुर्याउनु जाने मान्छे छैन, दुईजना भइहाल्नुभयो, जानुभयो भने। अब गयौँ जान त, ऊ त्यहाँ पाइलो भयो, यहाँ म उताबाट आउँदैछु, यहाँ पाइलो परेपछि ऊ हिँडिहाल्ने। अब खाजा खाउँ ऊ नभन्ने, खाजा खानु भोक लाग्यो म नभन्ने।
है
अब त्यो खाजा यहीँ आएर अनि बाबु आमालाई दिएँ, ल्याएर त्यहाँ खाजा दिइ पठाएको त खाजा खानु पर्दैन भने मलाई कसले भन्यो र रे ल।
है
त्यस्ता बेला बिहे गरेँ। अब त बोले भए के हुन्छ र।
सबैजना ज्ञानी हुनुहुँरहेछ हजुरको परिवारमा।
हाम्रो त ज्ञानी त बाबु भगवान्सित भेट भएको।
भगवान् छ है दाई एकदम ज्ञानी।
10 बजिसक्यो, अहिले बेहुली आइसकेको छैन। यहाँ चाहिँ रत्यौली, यसलाई चाहिँ रत्यौली भनिन्छ। राति 10 बजिसक्यो। यहाँ चाहिँ सबै नाच्ने क्रममा हुनुहुन्छ। यहाँ मेरो सासु मम्मी हुनुहुन्छ। यहाँ मलाई रत्यौलीमा नाच्नुको लागि। लु नाच नाच लु नाच। खै मलाई त खुट्टै चलाउन आउँदैन। खै दिदीहरू, गङ्गा दिदीहरू।
के हेरेको तिमी चाहिँ?
रसम।
के रसम हो?